In association with Nepal Jaycees, sponsored by
The Star Home, a complete home.
Computer बारे के पनि नजान्नेलाई दक्ष र दक्षलाई विज्ञ बनाउने प्रमिस हो स्काई सपको कम्प्युटर गुरु।
ILFC, the micro financial friend.
New Human Fit Tailor, New Road, Kathmandu.
Official newspaper Naya Patrika Rastriya Dainik.
नमस्कार। एबीसी टेलिभिजन र नेपाल जेसिसको संयुक्त आयोजनामा नागरिक संवाद कार्यक्रमको यो पनौती विशेषमा यहाँ उपस्थित हुनुभएका यहाँहरू सबैलाई नमस्कार, स्वागत छ। विशेष गरी शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन र समयमै संविधान निर्माण गर्नका लागि राजनैतिक दलहरूलाई नागरिक स्तरबाट दबाब दिनका उद्देश्यका साथ यो कार्यक्रमको आयोजना गरिएको हो, परिकल्पना गरिएको हो। र आज यो ऐतिहासिक नगरी पनौतीमा यो अत्यन्त महत्त्वपूर्ण समय र जुन समयमा यहाँको 12 वर्षे मकर मेला पनि चलिरहेको छ, यही मेलाको सन्दर्भमा हामीले यहाँका जनताहरूले अपेक्षा गरे अनुरूप मुलुकको शासन सत्ता, संविधान निर्माण, दलहरू बीचको सहमति, एकता किन हुन सकिरहेको छैन भन्ने विषयमा यसै जिल्लाका महत्त्वपूर्ण नेताहरूलाई उपस्थित गराई तपाईहरूसँग प्रत्यक्ष अन्तर्संवाद गराउने कोसिस गरेका छौँ। यो पनौती एउटा यस्तो ऐतिहासिक र गरिमामय महत्त्व बोकेको स्थान हो। यहाँका जनताहरूले 12 वर्षे जनयुद्ध होस् या 19 दिने जनआन्दोलन या वर्ष 2064 को जनजाति आन्दोलन नै होस्, हरेक राष्ट्रिय मुक्तिको आन्दोलनमा, हरेक परिवर्तनका आन्दोलनमा संवाहकको भूमिका खेल्नु भएको कुरा दुईमत छैन। तर त्यसको महत्त्वपूर्ण भूमिका खेल्ने तपाईँ हामी जनता र हामीले विश्वास गरेर पठाएका राजनैतिक दलहरू किन आज हाम्रो अपेक्षा अनुरूप चलिरहेका छैनन्? यो गुनासोको समाधानका लागि, हाम्रा तमाम जिज्ञासाको समाधानका लागि आज काभ्रे जिल्लाबाट नै आफ्नो पार्टीमा नेतृत्व गर्नुहुने तीनजना नेतागणलाई हामी उपस्थित गराएका छौँ। हामीसँग हुनुहुन्छ सबैभन्दा ठुलो दल नेकपा माओवादीका सभासद अग्निप्रसाद सापकोटाज्यू। त्यसैगरी हामीसँग हुनुहुन्छ नेकपा एमालेका सभासद कृष्णप्रसाद सापकोटाज्यू र हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता मधु आचार्यज्यू। यहाँहरू तिनैजनालाई स्वागत, नमस्कार एबीसी टेलिभिजनमा। अब सबैभन्दा पहिला विषय प्रवेशको क्रममा म अग्निप्रसाद सापकोटाज्यूबाट सुरु गर्दछु। सापकोटाज्यू, जनताले तपाईँहरूलाई संविधान निर्माण र शान्ति प्रक्रियालाई नेतृत्व गर्नु र नयाँ नेपालको हाम्रो सपना साकार पार्नु भनेर पठाउनु भयो, तर तपाईँहरू किन अहिले सडकतिर पो बढी केन्द्रित हुनुभयो सापकोटाज्यू?
धन्यवाद किरणजीलाई र त्यसै गरी यहाँ कार्यक्रममा उपस्थित सहवक्ता मित्रहरूलाई र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई। ठिक हो, यो ऐतिहासिक नगरी जहाँ अहिले 12 वर्षे मेला पनि लागेको छ र हाम्रै लागि पनि एउटा अवसर हो हाम्रा विचारहरू जनता समक्ष लाने। यो आयोजना गरेर नेपाल जेसिस र एबीसी टेलिभिजन परिवारले असाध्यै महत्त्वपूर्ण काम गरेको छ, त्यसको लागि धन्यवाद दिँदै म किरणजीको प्रश्नमा केन्द्रित हुन चाहन्छु। किन भन्नुहुन्छ भने अहिले भारतीय विस्तारवादी हस्तक्षेप यदि चर्को रूपमा हाम्रो अगाडि आएको छ, त्यसका विरुद्ध हामीले सङ्घर्ष गर्नका लागि 3 करोड नेपाली जनताको बीचमा आउन हामी बाध्य भयौँ र हामीले के भनेका छौँ भने भारतसित हामीले खुला प्रस्ताव राखेका छौँ। यो कुरा पनि तपाईँहरूलाई म स्मरण गराउन चाहन्छु कि हामीले हजारौँ पटक पार्टीहरूसित चाहिँ छलफल गरेका छौँ। त्यसै गरी हामीले प्रधानमन्त्री बनेकाहरूसित पनि पटक पटक छलफल गरेका छौँ। पटक पटक छलफल गर्दा केही निष्कर्ष निस्किँदैन। केही निष्कर्ष ननिस्किसकेपछि हामीले अब कूटनीतिक माध्यमबाट यो समस्या समाधान हुँदैन भनेर राजनीतिक रूपमा विश्व राजनीतिक रङ्गमञ्चमा हामीले 5वटा प्रस्ताव राखेका छौँ। ती प्रस्तावहरू के छन् त भन्दाखेरि 1950 को असमान सन्धि खारेज हुनुपर्छ, नम्बर 1 कुरा। नम्बर 2 कुरा, भारत आफैमा विशाल छ, त्यो विशाल भारतले हाम्रो सानो देशमा सेना राख्नु जरुरत छैन। त्यसकारण कालापानीबाट भारतीय सेना तुरुन्त फिर्ता हुनुपर्छ। नम्बर 3 कुरा हामीले के भन्यौँ भने आजसम्मका सबै सन्धि सम्झौताहरू खारेज हुनुपर्छ र त्यसका साथसाथै हाम्रो मुलुक भूपरिवेष्टित मुलुक छ, त्यसो भएको हुनाले हामीले पारवन सुविधा पाउनुपर्छ। र त्यसका साथसाथै हामीले अर्को कुरा के भन्यौँ भने 1808 किलोमिटर लामो सीमामा 26 जिल्लामा 63 ठाउँमा सीमा मिचिएको छ, त्यो मिचिएको सीमाको समस्या समाधान गर्नुपर्छ भनेर भन्यौँ। त्यसको साथसाथै हामीले अर्को कुरा के भन्यौँ भने आज चीन पनि आर्थिक विकासको एउटा उचाइमा पुगेको छ, भारत पनि चाहिँ आर्थिक विकासको एउटा गतिमा छ। त्यो चीन र भारत ठुला ठुला राष्ट्रहरू जो विकासको गतिमा छन्, त्यसको बीचमा रहेको नेपाल असाध्यै निर्धन छ, गरिब छ। के साँच्चीकै हाम्रो देश गरिब हो? हाम्रो महान राष्ट्र गरिब हो? हाम्रो महान राष्ट्र गरिब छैन। जल सम्पदादेखि लिएर म धेरै लामो सूची यहाँ व्यक्त गर्न चाहन्न, तपाईँ हामीलाई थाहा छ हाम्रो राष्ट्र साँच्चीकै वैभवशाली छ, धनी पनि छ, समृद्धशाली पनि छ, तर हामीलाई गरिब बनाइएको छ। त्यसकारण हामीले के भन्यौँ भने एसियाको तर्फबाट वास्तवमा विश्व राजनीतिक रङ्गमञ्चमा उदाएको चीन, भारत, त्यस्तोको बीचमा रहेको नेपाल किन यति निर्धन भयो? त्यसकारण यसको कारण के छ? त्यसकारण चीन, भारत र नेपालको बीचमा उच्च स्तरीय समझदारी बन्नुपर्छ। त्यो समझदारी बनिसकेपछि रणनैतिक विकास योजना बन्नुपर्छ भनेर हामीले प्रस्ताव राखेका छौँ। र हाम्रो यो प्रस्ताव राखिसकेपछि वास्तवमा नेपाली राजनीतिमा मात्रै होइन, विश्व राजनीतिक रङ्गमञ्चमा समेत ठुलो तरङ्ग पैदा भएको छ। त्यसकारण मेरो भनाइ के हो भने हामी संविधान निर्माण गर्नकै लागि, शान्तिलाई निष्कर्षमा पुर्याउनकै लागि सदनदेखि सडकसम्म र आम नेपाली जनताका बीचमा गइरहेका छौँ। फेरि पनि मेरो भनाइ के हो भने सबै यो देशका सबै मजदुर, किसान, डाक्टर, वकिल, पत्रकार सबै मिलेर प्रभावकारी दबाब दिनुपर्छ। हामी सदनमा पनि तपाईहरुको आवाजलाई निरन्तर घन्काइरहनेछौँ। वास्तवमा अहिले देश स्वतन्त्र नभइकन, स्वाधीन नभइकन वास्तवमा अरू कुनै कुरा बन्न सक्दैन। संविधान भनेको देशको चाहिँ ऐतिहासिक दस्तावेज हो। त्यसकारण यो संविधान निर्माण गर्ने प्रक्रियामा खास गरी भारतीय हस्तक्षेपले चाहिँ ठुलो भूमिका खेलेको छ। यसको विरुद्ध सम्पूर्ण नेपाली जनता एकजुट भएर अगाडि बढ्नुपर्छ। यही अपिल म सम्पूर्ण जनसमुदायमा गर्न चाहन्छु।
हजुर, अब प्रमुख प्रतिपक्षी दलका नेताले सरकार र यससँग सम्बन्धित सदस्यको भनाइ यहाँ व्यक्त गरिरहँदा सबैभन्दा ठुलो दल संविधान निर्माणका चुनौतीहरूलाई च्यात्नको लागि, उखेल्नका लागि यो गरिरहेको छ भन्ने कुरा अग्नि सापकोटाज्यूले भन्नुभयो। अब कृष्णप्रसाद सापकोटाज्यूलाई म सोध्न चाहन्छु, सापकोटाज्यू, तपाईँको दल सरकारको नेतृत्व गरिरहेको छ, सरकार टिकाउने बढी जोड संविधान र शान्ति प्रक्रियालाई भने भत्काउन उद्यत तपाईँकै सरकारका सदस्यहरूको यो कस्तो चरित्र हो सापकोटाज्यू?
धन्यवाद किरणजी। सर्वप्रथम म यो कार्यक्रमको आयोजना गरेर हाम्रा विचारहरू आम नेपाली जनताको बीचमा राख्ने अवसर प्रदान गर्नुभएकोमा र जेसिस परिवार र एबीसी टेलिभिजनलाई म हार्दिक कृतज्ञता र धन्यवाद व्यक्त गर्न चाहन्छु। विभिन्न दृष्टिकोणहरू र कार्यशैलीहरूका बीचका भिन्नताका बावजुद पनि हामीले नेकपा माओवादीले नै नेतृत्व गर्नुपर्छ सरकारको भनेर नेकपा एमाले माओवादीकै नेतृत्वमा सरकार बन्नुपर्छ भनेर सरकार गठन पनि भयो। माओवादीले एमालेलाई बार बार धोका नदिएको होइन, चाहे त्यो राष्ट्रपति निर्माण गर्ने कुराहरूमा होस्, चाहे अरू अरू कुराहरूमा होस्, तर ती धोकाका बावजुद पनि मुलुकको हितलाई सम्झेर एउटा विद्रोह गरेर हिँडेको पार्टी, सशस्त्र युद्ध गरेर हिँडेको पार्टी आज शान्ति प्रक्रियामा आएको छ। जुन पार्टी संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भनेर भनिरहेको पार्टीलाई त्यही संसदमा आएको छ र त्यो संसदको नेतृत्व गरेर प्रधानमन्त्री बन्नुहोस्, सरकार गठन गर्नुहोस्, हामी सहयोग गर्छौँ भनेर हामीले भन्यौँ।
सरकार गठन पनि भयो। कार्यशैली तपाईहरू सबैलाई थाहा छ। संयुक्त सरकार भयो, तर उहाँहरूको कार्यशैली एकल सरकार जस्तो, बहुमतको सरकार जस्तो गरी उहाँहरूले प्रयोग गर्दै जानुभयो। संविधानका प्रावधान विपरीत उहाँहरूले निर्णय गर्नुभयो र सेनापतिलाई हटाउनु भयो। माओवादीले नेतृत्व गरेको सरकार एमाले अविश्वासको प्रस्ताव राखेर हटाएको होइन, काङ्ग्रेस र अरू पार्टीले अविश्वास प्रस्ताव राखेर हटाएको होइन। दुःख पाइस मङ्गले आफ्नै ढङ्गले भने जस्तो आफ्ना ढङ्गहरूको कारणले उहाँहरूले सरकार छोड्नुभयो
यहाँनिर त्यो ऐतिहासिक पृष्ठभूमि भन्दा नि आजको समस्यामा आइदिनुहोस् न।
भनेर उहाँहरूले भन्नुभयो र म त्यसमा आउँदैछु।
तपाईँको नेताले होइन, तपाईँको नेताले नै नेतृत्व गर्नुभएको छ सरकारको, यसकै सदस्य शान्ति सम्झौताको विपरीत बोल्नुहुन्छ भने तपाईँहरू शान्ति सम्झौताप्रति प्रतिबद्ध र संविधान निर्माण गर्नुहुन्छ भनेर कसरी पत्याउने, यो भनिदिनुहोस् न।
अब म तपाईँहरूलाई के भन्न चाहन्छु भने यस विषयमा हिजो संसदमा पनि हाम्रो प्रधानमन्त्रीले जवाब दिइसक्नु भएको छ। सरकारका प्रवक्ता शङ्कर पोखरेल जो सञ्चार मन्त्री हुनुहुन्छ उहाँले पनि जवाब दिइसक्नु भएको छ सरकारको तर्फबाट। त्यसैले नै प्रश्न गरिसकेको छ भन्ने मलाई लाग्छ। यसबारेमा मैले धेरै बताइरहनु पर्छ जस्तो लाग्दैन। तर शान्ति प्रक्रियामा अवरुद्ध कसले ल्याइरहेको छ, हामी त्यतातिर खोज्नुपर्छ भन्ने मलाई लाग्दछ। नेकपा ए माओवादी 9 महिना सरकारमा बस्यो, तर विधेयकको ड्राफ्टसम्म गरेर संसदमा पठाए, हामी जम्मैलाई थाहा छ। अहिले भर्खर यो 5-6 महिना भयो यो सरकार बनेको, सरकार बन्या दिनदेखि यो सरकार मान्दैन भनेर माओवादीले भनेको भनेै छ। कैयन महिनासम्म त संसद बहिष्कारको बहिष्कार नै रह्यो।
र यसमा माओवादी नै बाधक हो भन्ने निष्कर्ष होइन सापकोटाज्यू?
शान्ति प्रक्रियालाई एउटा चाहिँ टुङ्गोमा पुर्याउनको निम्ति आज बेपत्ता भइरहेका मान्छेहरूको छानबिन गर्नुपर्दछ, जो चाहिँ समाजबाट विस्थापित भएकालाई पुनर्स्थापित गर्नुपर्छ, लडाकुहरूलाई चाहिँ समायोजन र पुनर्स्थापन गर्नुपर्ने कुराहरू छन्।
हो, यो हो सापकोटाज्यू, अब विषय
त्यसको निम्ति प्रक्रिया अगाडि बढाउने कुरामा माओवादी बाधक छ। अर्को म भन्न चाहन्छु, शान्ति
होइन, शान्ति र संविधानमा माओवादी बाधक भन्नुभयो, तपाईँले चाहिँ तपाईँको जनताले संविधान बनाऊ भनेर पठाउनु भयो, तपाईँले के गर्नुभयो उहाँहरूको भोटको इज्जत राख्न, त्यो भन्नुभयो।
अहिले सबैलाई थाहा छ, हामी अहिले 11वटा समितिहरू संविधान सभामा जो प्रारम्भिक मसौदा तयार गर्ने काम र एउटा अवधारणा पत्र तयार गर्ने काम उनीहरूको जिम्मेवारीभित्र हाम्रो संसदको नियम के संविधान सभाको नियमावलीले व्यवस्था गरेको छ। ती सबै समितिका प्रतिवेदनहरू अब लेख्ने काम समितिहरूले गरिसकेका छन् र अब संवैधानिक समितिमा ती प्रतिवेदनहरू जान्छन् र संवैधानिक समितिमा ती प्रतिवेदनहरू गइसकेपछि संवैधानिक समितिले एकीकृत गर्ने काम गर्दछ र त्यो एकीकृत गर्ने काम गरेपछि नमिलेका कुराहरू सबै राजनीतिक दलको सहमतिहरूमा फेरि मिलाउने। संविधान भनेको यस्तो कुरा हो कि जो चाहिँ प्रत्येक धाराहरू 2/3 बहुमतले पास गर्नुपर्छ। अहिले बहुमत र अल्पमतले पास गर्दै गएका समितिका प्रतिवेदनहरू छन्। कतिपय समितिका कतिपय कुराहरूमा त बहुमतसम्म जुट्न सकेको छैन, सबैका अवधारणाहरूको रूपमा पठाइएको छ र त्यसलाई सबै सहमति भएका कुराहरूलाई एकातिर राख्ने र असहमतिका कुराहरू के छन् ती कुराहरूमा विस्तृत छलफल गरेर संवैधानिक समितिबाट टुङ्ग्याउनु पर्ने अवस्थाहरू छन् र त्यो संवैधानिक समितिले द्रुततर गतिमा त्यो काम गर्नेछ र समयमै संविधान ल्याउँछ भन्ने कुरामा म विश्वस्त छु।
अब मधु आचार्यज्यू, काङ्ग्रेस विशेष गरी माओवादी र एमालेलाई भिडाएर आफ्नो पल्ला भारी गर्ने अभियानमा लागेको छ भनेर राष्ट्रिय वा स्थानीय स्तरमा चर्चा सुनिन्छ। तपाईँहरू दुईटा कम्युनिस्टहरूलाई भिडाएर स्वार्थ पुरा गर्ने कि संविधान निर्माणका लागि चाहिँ बढी केन्द्रित हुनुपर्ने हो आचार्यज्यू?
धन्यवाद मरठ्याजी। सबभन्दा पहिला त 12 वर्षे मेलाको यस पावन भूमि पनौतीमा आज यो नागरिक संवाद कार्यक्रम राख्ने जो निर्णय एबीसी टेलिभिजन र नेपाल जेसिसले गर्यो। म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साँच्चै भन्नुहुन्छ भने संविधान सभाको सन्दर्भमा म नेकपा माओवादीलाई प्रशंसा पनि गर्न चाहन्छु कि विश्वमा कुनै पनि कम्युनिस्ट पार्टीको मूल एजेन्डामा संविधान सभा भएको देखिँदैन, तर नेपाल कम्युनिस्ट पार्टी माओवादीले संविधान सभालाई आफ्नो प्रमुख एजेन्डा बनायो। जनताबाट निर्वाचित प्रतिनिधिहरूको माध्यमबाट संविधान बन्ने कुराको आदर्शलाई जुन टेक्यो त्यो स्वागत योग्य छ। तर सँगसँगै उहाँहरूले बुझ्न जरुरी चाहिँ के थियो भने संसारमा कहीँ पनि भएका संविधान सभाको निर्वाचनले कम्युनिस्ट व्यवस्थालाई स्थापित गर्ने संविधान बनाएको छैन। यहाँ पनि बनाउँदैन, यहाँ पनि बनाउने जनादेश त्यो होइन। आम नेपाली जनताले लोकतान्त्रिक मूल्य पद्धतिमा, लोकतान्त्रिक गणतन्त्रको मूल्य पद्धतिमा संविधान खोजेका हुन् र त्यसैका लागि जनादेश दिएका हुन्। त्यसको उदाहरणका लागि म तत्काल नेकपा एमाले माओवादीले संविधान सभा निर्वाचनका सन्दर्भमा आम जनताको बीचमा प्रस्तुत गरेको प्रतिबद्धता पत्र सबैलाई हेर्न अनुरोध गर्छु। त्यो 39 पेजको प्रतिबद्धता पत्रको सुरुदेखि अन्त्यसम्ममा लोकतान्त्रिक गणतन्त्रमाथिको प्रतिबद्धता सुन्दर ढङ्गबाट छ, तर जनवादी गणतन्त्रको कुरा कहीँ छैन। जनगणतन्त्रको लागि मत मागिएको थिएन, तर आज जब जनगणतन्त्रका कुरा, जनवादी गणतन्त्रका कुराहरू ल्याएर वास्तवमा जनतालाई भनिएको लोकतान्त्रिक संविधानभन्दा पृथक धारमा उभिएर संविधान लेख्न जुन प्रयासहरू भइराखेका छ त्यो गलत छ। त्यसमा उहाँहरूले आफूलाई करेक्सन गर्नुपर्छ भन्ने आम नेपाली जनताको आवाज हो, नेपाली काङ्ग्रेसको पनि आवाज हो।
In association with Nepal Jaycees, sponsored by
The Star Home, a complete home.
Computer बारे के पनि नजान्नेलाई दक्ष र दक्षलाई विज्ञ बनाउने प्रमिस हो स्काई सपको कम्प्युटर गुरु।
ILFC, तपाईँको financial friend.
New Human Fit Tailor, New Road, Kathmandu.
Official newspaper Naya Patrika Rastriya Dainik.
अब हामी केही जनताका प्रश्नहरू लिनेछौँ, त्यसपछि हाम्रा सहभागीहरूले, नेतागणहरूले त्यसको जवाब दिनुहुनेछ। र केही जिज्ञासा तपाईँहरूको तर्फबाट कृपया हात उठाइदिनु होला, पछाडिका सहभागी हुनुहुन्छ।
माओवादीका नेता अग्निप्रसाद सापकोटालाई छ। उहाँहरूले शान्ति सम्झौता भइसके पछाडि जब सरकारले चाहिँ आफ्नो तर्फबाट राखेका विस्फोटक पदार्थहरू निकालेर जनताहरूलाई सार्वजनिक गर्यो, तर माओवादीले आजसम्म पनि आफ्नो तर्फबाट राखेका विस्फोटक पदार्थहरू निकालेको छैन। अझै पनि जनता भयभीत छन्। तपाईँहरूले शान्ति सम्झौता गर्दाखेरि हामीले 40 दिनभित्र यो विस्फोटक पदार्थहरू निकाल्नेछौँ भनेर सम्झौता गर्नुभएको थियो, तर त्यो आजसम्म किन कार्यान्वयन भएन? यो प्रश्न। र अर्को, तपाईँहरूले नेपाली जनताले अहिले दिएको जनमत संविधान बनाउनका लागि हो कि सत्ताको होडबाजीमा सत्ताको चलखेल गर्नका लागि हो, यसको पनि उत्तर दिनुहोला। एमालेको र काङ्ग्रेसका नेताहरूलाई पनि मेरो प्रश्न छ। उहाँहरूले जुन अहिले तीन दलको उच्च स्तरीय राजनीतिक संयन्त्र बनिरहेको छ, यो संयन्त्रको उहाँहरूको पार्टीभित्रबाटै विरोध भइरहेको छ। किन तपाईँहरूको पार्टीभित्र शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनका लागि तपाईँहरू पार्टीभित्रै एक मेल छैन कि, यसबारेमा नि जवाफ दिनुहोला।
मेरो प्रश्न छ नेपाली काङ्ग्रेसका प्रतिनिधिलाई, जनताका लागि माओवादीले जनगणतन्त्र छोडेर लोकतान्त्रिक संविधानलाई मान्यो भनेर तपाईँले भन्नुभयो, मलाई बहुत खुसी लाग्यो। त्यो हो भने काङ्ग्रेस कहिले बेला बेलामा बेबी किङ, बेला बेलामा चाहिँ भारतीय इसारामा यस देशको राजनैतिक अस्थिरताको मूल जडको रूपमा काङ्ग्रेस रहेको होइन कि नेपाली जनतालाई अझै झुक्क्याएर लुट्न सकिन्छ भन्ने लाग्छ तपाईँहरूलाई? धन्यवाद।
पुष्पम ताम्राकार बोल्दैछु र अलिकति मेरो प्रश्न चाहिँ यहाँ कमरेड अग्नि सापकोटालाई, अहिले भइरहेको यो शासन सत्ता जसको हातमा भए पनि यो विदेशी दीपक कपुर अथवा जोसुकै पनि विदेशी पाहुनाहरू आउँदाखेरि नि आफू हुँदाखेरि यसो हुने र अरूले सरकार चलाउँदाखेरि त्यो आयो आ भन्ने कुरा होइन, उहाँहरूलाई पनि एउटा राम्रो एउटा कूटनीतिक रूपले हेर्नुपर्छ कि भन्ने कुरा म कमरेडको मुखबाट यो एउटा कसरी
आफू सरकार बाहिर हुँदा कालो झन्डा किन देखाउनुहुन्छ भन्ने होला होइन तपाईँ? अर्का सहभागीको पनि हामी जिज्ञासा लिइहाल्छौँ, त्यसपछि जवाबका लागि हामी अगाडि बढ्छौँ।
मेरो नाम दावा तामाङ, मेरो घर पनौती नगरपालिका वडा नम्बर 5। मेरो प्रश्न हाम्रा काभ्रे जिल्लाबाट क्षेत्र नम्बर 3 बाट निर्वाचित सभासद श्रद्धेय कमरेड कृष्णप्रसाद सापकोटाज्यूलाई, विद्या भण्डारी जो अहिले नेपालको रक्षा मन्त्री हुनुभएको छ, उहाँले भनिरहनु भएको छ कि जनमुक्ति सेनालाई नेपाली सेनामा कुनै पनि हालतमा समायोजन गरिँदैन, प्रधानमन्त्रीको आदेश पनि मानिँदैन र विशेष समितिको चाहिँ आदेश पनि मानिँदैन, मन्त्रालयले पनि मान्दैन र नेपाली सेनाले पनि मान्दैन, यसो भनिरहनु भएको छ। के त अब साँच्चीकै जनमुक्ति सेना नेपाली सेनामा समायोजन हुँदैन त? हुँदैन भने जनमुक्ति सेनालाई के गरिन्छ र कहाँ पठाइन्छ? के त्यो हलो जोत्न पठाइन्छ? एउटा हतियार चलाउने जुन लडाकु समूह छ त्यो गाउँमा गएर त्यसलाई हलो जोत्न जानुस् भन्नुहुन्छ कि बाख्रा चराउन जानुस् भन्नुहुन्छ? म यसको जवाब चाहन्छु।
धेरै प्रश्न नेकपा माओवादीका नेता अग्नि सापकोटाज्यूलाई नै आएको छ। सापकोटाज्यू, यसको क्रमशः समाधान।
धन्यवाद प्रश्नका लागि। सबभन्दा पहिला एकजना मित्रले सोध्नु भएको छ, यो विस्फोटक पदार्थ अहिले पनि झिकिएको छैन। झिकिएको छैन भने झिक्न लगाइन्छ, त्यो नझिक्ने भन्ने कुनै खालको नीति छैन। तपाईँले यदि फेरि पनि त्यो विस्फोटक पदार्थ राखेर युद्ध नै गर्न खोजेको हो कि भन्ने ठान्नु भएको भए त्यस्तो हामीले ठानेको छैन।
होइन, तर सम्झौता भइसक्यो, कार्यान्वयन अवधि सकियो, अहिलेसम्म किन यो विस्फोटक पदार्थ सकिएन भन्ने जिज्ञासा हो।
कतै बाँकी छ भने त्यो निकालिन्छ, त्यो निकाल्नका लागि कुनै आपत्तिको कुरा छैन, यो सामान्य कुरा हो। र मैले यो स्पष्ट पार्न खोजेको कि फेरि हामी गृहयुद्धको तयारी गर्दैछ छैन,
सञ्चित गरेर गृहयुद्धमा जाने होइन।
त्यसकारण त्यसमा तपाईँ चिन्तित नहुनुहोला र त्यस्तो छ भने म पार्टीका साथीहरूलाई भनिदिन्छु र त्यो निकाल्नका लागि भनिदिन्छु। कहीँ छ भने पार्टीमा सम्पर्क राखेर भनिदिनु भए तपाईँलाई हामी धन्यवाद नै दिन्छौँ। अर्को, तपाईँहरू सत्तामा जानका लागि हो कि संविधान बनाउनका लागि हो सत्ताको छिनाझप्टी भन्नुभएको छ। वास्तवमा हामीले संविधान बनाउनका लागि नै संविधान सभाको माग गऱ्यौँ। तपाईँलाई थाहा छ, संविधान सभाको माग गर्दाखेरि कति भीषण एउटा युद्धको चाहिँ स्थिति भयो। तपाईँलाई स्मरण छ कि छैन, हामीले संविधान सभाको माग गर्दा हाम्रो टाउकाको मूल्य तोकियो, हामीलाई आतङ्ककारी भनियो, संविधान सभाको नामसम्म मान्छेहरू सुन्न चाहँदैनथे। आज त्यो विज्ञान भएकै कारणले सबैले मानेका छन्। त्यसकारण अहिले हामीले राष्ट्रिय स्वाधीनताको प्रश्न र नागरिक सर्वोच्चताको प्रश्नलाई केन्द्रमा राखेर सङ्घर्ष गरिरहेका छौँ। यो प्यारो मातृभूमिको सवाल हो। त्यसकारण हामी सत्तामा जानका लागि होइन, वास्तवमा नेपालमा वैदेशिक हस्तक्षेप र त्यसका साथसाथै राष्ट्रियता, जनतन्त्र, जनजीविकाको सुनिश्चित गर्ने र सर्वोत्कृष्ट संविधान निर्माण गर्नका लागि नै लागिरहेका छौँ। कसले हतियार प्रदर्शन गर्यो त्यो कुरा यथार्थ तथ्यसहित ल्याउनुहोस्। त्यो हतियार प्रदर्शन गर्ने कुरा ठिक होइन भन्ने कुरा भइसकेको छ। बरु तपाईँको ध्यान कतातिर जाओस् भने आज हाम्रो प्यारो मातृभूमि खतरामा छ। सयौँ ट्रकहरू हतियार राति मध्यरातमा चाहिँ जनता सुतिरहेको बेलामा चाहिँ हतियारहरू ल्याइरहेका छन्। होइन, एकजना साथीहरूले असाध्यै मार्मिक कुरा गर्नुभयो। हाम्रो कृष्णप्रसाद सापकोटाजीले शान्तिको बाधक माओवादी भन्नुहुन्थ्यो। मन्त्रीहरू छन्, प्रमुख जिल्ला अधिकारीलाई गएर दिन दहाडै चुट्छन्। निरीह प्रधानमन्त्री नाम गरेको मान्छेले केही पनि गर्नु सक्दैन। अनि त्यसै गरी चाहिँ मन्त्रीहरू छन्, कर्मचारी डेलिगेसन गयो भने मन्त्रालयमै कुट्न खोज्छ। प्रधानमन्त्रीले के गर्नुभयो? मन्त्रीहरू छन्, ती मन्त्रीहरू मोटर चलाउँदै जाँदा मोटर हिँड्दैन रे, त्यही मोटरमाथि कुट्छन् र आफ्नै हात रगतले रक्तमोक्षण पार्छन्। 46 जनाको झुन्ड छ, को के गरिरहेको छ म तपाईँलाई स्मरण गरौँ।
पञ्चायतका कुख्यात मण्डलीहरू पनि यो मन्त्रीमण्डलमा छन्। त्यसकारण बारामा कसले हत्या गर्यो, हाम्रा जिम्मेवार कमरेडहरू हत्या भइरहेको छ र तपाईँका कार्यकर्ताले नभए बुझ्नुहोस्, धादिङमा हाम्रो सन्तबहादुर तामाङजीलाई गोली हानेको छ। त्यसै गरी चाहिँ धादिङमा चाहिँ हाम्रा साथीहरूलाई चाहिँ खुट्टा काटेको छ। यो चाहिँ हाम्रो तर्फबाट अशान्ति गरेको हो। वास्तवमा भन्नुहुन्छ भने अर्को प्रश्न छ, त्यहाँ म जोडेर भन्छु। एकजना साथीले साँच्चीकै उहाँलाई चाहिँ म एउटा पवित्र उद्देश्यले भन्नुभएको छ के भने हाम्रो देशमा आएका पाहुनाहरूलाई यो हाम्रो देशको चाहिँ एउटा संस्कार पनि के छ भने अतिथि देवो भव भन्ने, तर हाम्रो देशलाई बिहार बनाउन खोज्ने र उसले के भन्यो तपाईँहरूलाई थाहा छ कि छैन? दीपक कपुर जसलाई हामीले कालो झन्डा देखायौँ, उसले के भन्यो भने दुईटा कुरा। एउटा कुरा के भन्यो भने नेपालका माओवादी सेनाका लडाकाहरूलाई नेपाली सेनामा समायोजन गर्नु हुँदैन। भन्नुहोस् त मित्र, तपाईँ प्रश्नको उसमा भन्नुहोस् है, हृदय छाम्नुहोस् है, नेपाल आमालाई साक्षी राख्नुहोस् है यो प्रश्नको उत्तर दिने बेलामा। त्यो को हो? दीपक कपुर को हो? को हो हामीलाई आदेश गर्ने? नेपाली सेनामा माओवादी सेनाका लडाका समायोजन गर्नुपर्छ कि पर्दैन? हामीले सोच्ने कुरा, त्यसले सोच्न सक्छ, त्यसले आदेश दिने हो। नम्बर एक कुरा। नम्बर दुई कुरा, त्योभन्दा पनि खतरनाक कुरा उसले के भन्यो भने, यहाँ पार्टीका प्रतिनिधि पनि हुनुहुन्छ, उहाँहरूले जवाफ दिनुपर्छ यो कटघरामा। उसले के भन्यो भने नेपालमा माओवादीका विरुद्ध लड्न सक्ने तागत एउटा मात्रै छ, नेपाली सेना। पार्टीको उसले त हिसाब किताबै राखेका छैन। नेपाली काङ्ग्रेस, एमाले यहाँ पार्टीमा जिम्दा छन्, यिनीहरूले केही गर्छन् भन्ने उनीहरूलाई चाहिँ रौँ बराबरको पनि चाहिँ मान्यता दिएको छैन। उसले के भन्छ भने नेपालमा माओवादीका विरुद्ध लड्ने एउटा मात्रै सेना बाँकी छ, नेपाली सेना भनेर उकासिरहेको छ। र दीपक कपुरले र भारतीय शासक वर्गले नेपालमा सेनाको कमान लिन चाहेको छ। म सोध्छु, मधुजीलाई सोध्छु, कृष्णजीलाई सोध्छु, के तपाईँहरू तयार हुनुहुन्छ दीपक कपुरलाई नेपाली सेनाको कमान दिन? त्यस्तो कुख्यात हाम्रो देशलाई हस्तक्षेप गर्नेलाई कालो झन्डा देखाउँदा चित्त दुखाउने हुँदैन, हुँदैन मित्र। यस्तो चित्त, यो त हाम्रो मातृभूमिको सवाल हो। यहाँ लड्नका लागि तयार हुने कि बिहार बनाउन दिने, लेन्डुप दर्जेको विरोध गर्ने कि यहाँ देशभक्त नेपाली हुने भन्ने कुरा छ। त्यसकारण हामीले कालो झन्डा देखाइसकेपछि त्यसले दरबारले आदेश गर्यो। कसलाई आदेश गर्यो? विद्या भण्डारीलाई आदेश गर्यो। र विद्या भण्डारीले पत्रकार सम्मेलन गरेर दीपक कपुर जस्तो चाहिँ कुख्यात हस्तक्षेपकारीलाई अभिनन्दन गरिन्, हाम्रो विरुद्धमा चाहिँ जेहाद छेडिन्। र उनले के भनिन् भने वास्तवमा कुनै पनि हालतमा सेना समायोजन हुन सक्दैन, म प्रधानमन्त्रीको नि आदेश मान्दिनँ। आज हिजो प्रधानमन्त्रीले उत्तर दिएको भनेर उहाँले भन्नुभयो। प्रधानमन्त्रीले उत्तर दिइसकेपछि पनि विद्या भण्डारीले वास्तवमा म कसैको पनि कुरा मान्दिनँ, मैले सही कुरा बोलेको छु, यो कुरा सबैले बोल्छन्। यसले के उजागर गर्छ भने विद्या भण्डारीलाई त मदन भण्डारीको श्रीमती भएको हुनाले क्यासिङ गरेको, वीरेन्द्रको हत्या कसले गर्यो? यहाँ समय छैन, प्लिज, मलाई असाध्यै गाह्रो परेको छ, धेरै महत्त्वपूर्ण कुरा म भन्न लागेको छु। मदन भण्डारीको हत्या कसले गर्यो? वीरेन्द्रको हत्या कसले गर्यो? किन गर्यो? त्यसकारण यी सबै इतिहासका प्रश्नहरू अब उजागर भएका छन्।
कसले गर्यो चाहिँ भनिदिनु न त सापकोटाज्यू।
भारतीय विस्तारवादको योजनामा भएको हो। किनभने त्यति बेला जति बेला मदन भण्डारीको हत्याको बारेमा कमरेड प्रचण्ड र माधव नेपालको भेट भएको थियो, माधव नेपालले के भन्नुभयो अरे भने अमेरिकाले बोलाए पनि नजाने, भारतले बोलाए नजाने, मञ्चमा बसेर चाहिँ कुर्ली कुर्ली भाषण गर्ने, अनि त्यसो नभएपछि के हुन्छ त घटना नघटेर भनेपछि त्यसको अर्थ के लाग्छ? त्यसकारण वास्तवमा केही उदार थिए, हुन त सामन्ती राजा नै हो, जब भारतको चाहिँ बाट मात्रै हतियार ल्याउने एकाधिकार तोडेर चीनबाट नै हतियार ल्याउने कुरा जे गरेका थिए वीरेन्द्रले, उनको पनि हत्या भयो। त्यसकारण स्थिति यति धेरै गम्भीर छ। त्यसकारण मेरो भनाइ के तपाईँहरू सबैलाई भने, अब हामी मातृभूमिको पक्षमा उभिने कि राष्ट्रघातको पक्षमा खडा हुने, हामी राष्ट्रिय आत्मसमर्पणवादको लहरमा खडा हुने कि देशभक्तिको लहरमा? म भन्छु, हामीले उनीहरूले धेरै हामीलाई किन हेपेका छन् भने मान्छेलाई कस्तो लाग्छ भने उहाँहरूको पार्टीलाई पनि के लाग्छ, उहाँहरूलाई के लाग्छ अहिले भन्नुहोला। त्यत्रो भारत जो चाहिँ हामीभन्दा 28औं गुणा ठुलो छ, शक्तिशाली छ, त्योसित लडेर सकिन्छ कहीँ? अहिले माओवादी पार्टीले चाहिँ मूर्खता गरिरहेको छ भनेर उहाँहरूलाई लागिरहेको छ। हामी के भन्छौँ भने भारत ठुलो छ, त्यसमा दुई मात्रै छैन, 1 अरब 12 करोड जनता भारतमा छन्। तर म के भन्छु भने यदि साँच्चीकै हामीले भारतीय विस्तारवादका विरुद्ध सिङ्गो राष्ट्र एकजुट भएर अगाडि बढ्यौँ भने हाम्रो देशमा 2.75 करोड जनता छ, 2.75 करोड जनता नै हामी फौज हुन तयार भयौँ भने दुनियाँको कुनै तागतले हामीलाई हराउन सकिने छैन, किनभने अरबौं जनता हाम्रो पक्षमा हुनेछन्। त्यसकारण यो सवाल दीपक कपुरलाई चाहिँ यो कालो झन्डा देखाएको सवाल यो सामान्य होइन।
सापकोटाज्यू, अब यो कुरा आयो कि तपाईँको कार्यकर्ता गाउँमा हतियार प्रदर्शन गर्दै हिँड्नुहुन्छ, माथि तपाईँहरू सहमतिको कुरा गर्नुहुन्छ, संयन्त्रको कुरा गर्नुहुन्छ, यो मिलेन, विरोधाभासपूर्ण भयो भन्ने जिज्ञासा आयो अघि।
मैले भनिहालेँ नि, के भने त्यो तथ्यसहित हाम्रो यहाँ पार्टी कार्यालय छ, त्यसमा ल्याएर तपाईँले चाहिँ सूचना दिनुहोस्, जानकारी दिनुहोस्। हाम्रा साथीहरू म देखिरहेको छु यहाँ पनि हुनुहुन्छ, नभए म तुरुन्तै त्यो कसले हतियार प्रदर्शन गरेको छ त्यो कुराको निर्देशन दिनेछु। तर फेरि यो भन्नका लागि रेडिमेड प्रश्नको चाहिँ कुनै औचित्य छ जस्तो मलाई लाग्दैन।
अब सापकोटाज्यू कहाँ जान्छु म, कृष्णप्रसाद सापकोटाज्यू, तपाईँको पार्टी र तपाईँको नेताको अभिव्यक्तिकै बारेमा धेरै जिज्ञासाहरू आयो। अब तपाईँले अघि प्रधानमन्त्रीले जवाब दिइसक्नुभयो त भन्नुभयो, तर चित्त बुझेन। फेरि त्यसपछि पनि रक्षा मन्त्रीले भन्नुभएको छ मलाई पनि लैजानु पर्यो भनेर।
धन्यवाद सबै साथीहरूलाई। वास्तवमा मैले अघि नै भने रक्षा मन्त्रीका कुराका बारेमा सरकारकै प्रमुख प्रधानमन्त्री र त्यसको प्रवक्ताले जवाब दिइसकेपछि सबै नेपाली जनसमुदायले मिडियाबाट सुनिसकेपछि मैले थप फेरि भन्नुपर्छ भन्ने मलाई अहिले पनि लाग्दैन।
तर तपाईँकै महासचिव ईश्वर पोखरेलज्यूले त प्रधानमन्त्रीसँग राय बाजिएपछि संसदीय प्रणालीमा राजीनामा दिनुपर्छ पनि भन्नुभएको छ नि त, त्यसको चाहिँ महत्त्व हुँदैन सापकोटाज्यू?
अब त्यो महत्त्वहीन शब्द कसैले बोल्नुभयो भनेर म यहाँ भन्न पनि सक्दिनँ, महत्त्वपूर्णै शब्द सबैले बोल्नुभएको होला। विद्या भण्डारीले प्रधानमन्त्री समक्ष के के कुरा राख्न पाउनुहुन्छ कि पाउनुहुन्न भन्ने कुराहरू पनि सबै नेपाली समाजले विश्लेषण गर्ने कुराहरू हो। मैले सुनेको थिएँ विद्या भण्डारीले भन्नुभएको एउटा कुरा, आज कुनै पनि विषयमा निर्णय गर्दा स्टेक होल्डरहरूको सहमति लिनुपर्छ कि पर्दैन भन्ने खालको कुराहरू उहाँहरूले एउटा उठाउनु भएको थियो। तपाईँ जेसिसका व्यक्तिहरू जो सहभागितामूलक निर्णय प्रक्रियामा विश्वास गर्नेहरू समेतले भनिदिनुहोस् न, अब त्यो कुराहरू उहाँको ठिक हुन् कि होइनन् भन्ने खालको कुरा पनि हामीले आत्मसमीक्षा गर्नै पर्दछ। र म अहिले यो बारेमा यति मात्रै भन्छु, अघि केही मित्रहरूले प्रश्न गर्नुभएको छ र अग्निजी सम्बन्धले पनि प्रश्न गर्नुभएको छ हामीसित। र अग्निजीले के प्रश्न गर्नुभयो भने कहाँ कहाँ चाहिँ को को व्यक्तिको हत्या भयो त्यो बारेमा कसरी माओवादीले चाहिँ शान्ति प्रक्रियाको अवरुद्ध गरे हुन सक्छ भन्ने खालको कुराहरू गर्नुभयो। अब ताजै कुरा गर्ने भने हिजो मात्र मिडियाबाट सुन्यौँ, तपाईँकै सल्लाहकारले गोली चलाएर काठमाडौँमा 10 वर्षको बालक मरे भनेर भनेको थियो। अब मैले तपाईँ माओवादी सिँगै पार्टीलाई दोष लाउने कि के भन्ने, यो कुराहरू पनि म तपाईँलाई अर्को प्रतिप्रश्न गर्न चाहन्छु।
यसमा सापकोटाज्यू भनिहाल्नु।
अर्को प्रतिप्रश्न म के कुरा गर्न चाहन्छु भने रामहरि श्रेष्ठको हत्याको बारेमा हत्यारालाई अहिले पनि उहाँहरूले केन्द्रीय कमिटीमा राखेर
एकैछिन अग्नि सापकोटाज्यूलाई यसमा
राखेर केन्द्रीय कमिटीमा राखेर राखिरहनु भएको छ भन्ने कुरा आज आम सञ्चार माध्यमले बताइरहेको अवस्था छ। त्यसो किन गर्नुभयो र तपाईँ कानुनको कटघरामा किन उभ्याउनु भएन?
पालो तपाईँकै हो, यसमा तपाईँ सापकोटाज्यूले भनिदिनुहोस् त।
तपाईँले सोधे भएर नत्र म कुरा काट्न चाहन्न थिएँ।
हजुर।
तपाईँ
यसमा हामी क्लियर गराउन चाहन्छौँ आम दर्शकहरूलाई।
तपाईँ ढिलो हुनुभएको छ। हाम्रो यो काभ्रे जिल्लाको इन्चार्ज दीननाथ गौतम कमरेड प्रयासले कान्तिपुरमा तत्कालै भनिसक्नु भएको छ, यदि हाम्रो तर्फबाट कुनै बदमासी भएको छ भने हामी तुरुन्तै चाहिँ त्यो स्पष्ट पारेर हामी समातेर बुझाइदिन्छौँ भनेर कुरा त्यही हो। व्यक्ति विशेषले कुनै घटना घटाउन सक्छन्, त्यसको मुख्य कुरा चाहिँ घटना घट्ने कुरा होइन, घटना घटिसकेपछि दोषीलाई कारवाही गर्ने कुरा हो। त्यो कुरा तपाईँ पछि पर्नुभएको छ, कृपया पत्र पत्रिका पनि हेर्ने गर्नुहोस्, आधिकारिक भनाइ पनि बुझ्ने गर्नुहोस्। यति हो मेरो।
म अग्निजीलाई धन्यवाद दिन चाहन्छु। व्यक्तिगत घटनाको बारेमा पार्टीसँग नजोडौँ भन्नुभयो, उहाँ अहिले ठिक ठाउँमा आउनुभयो भनेर म धन्यवाद दिन चाहन्छु। अब म अर्को कुरा के भन्न चाहन्छु भने राजकुमारजीले प्रश्न गर्नुभएको थियो, संयन्त्र किन पार्टीभित्रैबाट संयन्त्रको विरोध भएको छ भनेर भन्नुभएको थियो। म पार्टीभित्रबाट किन यस्तो विरोध भएको थियो भने संयन्त्रले एउटा कार्यविधि तय नगरिकन संयन्त्र मात्रै बनेर उसले अगाडि बढ्ने हो भने त्यो गैर संवैधानिक शक्ति केन्द्र बन्न सक्ने खतराहरू हुन सक्छन्। त्यसकारणले हामी विधिको शासन मान्नेहरू, हामी कानुनको शासन मान्नेहरू, संविधानको शासन मान्नेहरूले त्यो गैर संवैधानिक क्रियाकलाप नहोस् भनेर कमसेकम कार्यविधिहरू बनाउनु पर्दछ भनेर एउटा कुरा थियो।
होइन, अलिकति म पूरक प्रश्न राख्न चाहन्छु। तर यहाँको अध्यक्ष, नेपाली कङ्ग्रेसका सभापति, माओवादी अध्यक्ष सबैले यो समानान्तर सरकार हुँदैन भनेर त स्पष्ट पार्नु भएकै हो। फेरि विरोध गर्ने क्रममा यहाँका नेताहरूले कार्यविधि चाहियो भन्नु भएन, यो वाहियात हो, यसको खाँचो छैन भनेर हातका हातमा यसको खारेजीको माग गर्नुभयो। अब तपाईँहरूले संयन्त्र चाहिन्छ भनेर स्वीकार गर्नु मिल्यो त?
कार्यविधि बिनाको संयन्त्र वास्तवमा आवश्यकता थिएन, त्यसले गैर संवैधानिक क्रियाकलाप गर्न सक्थ्यो। अर्को कुरा के थियो भने मुलुकको प्रधानमन्त्रीलाई नराखिकन बनाइएका संयन्त्रहरू पनि त्यो चाहिँ अर्को चाहिँ गैर संवैधानिक काम गर्न सक्ने अवस्थाहरू हुन सक्थ्यो। त्यस कारणले अहिले सच्याएको छ। सम्माननीय प्रधानमन्त्रीलाई पनि त्यसको चाहिँ स्थायी आमन्त्रित सदस्यको रूपमा राख्ने भन्ने कुराहरू भएको छ, कार्यविधिहरू बनाएर पनि जाने भन्ने कुराहरू भएको छ र सरकारका संवैधानिक क्रियाकलापलाई यसले हस्तक्षेप नगर्ने कुराहरू भएपछि यसलाई विरोध गर्नु पनि जरुरी भएन र म यो कुरा प्रश्न गर्न चाहन्छु। र अर्को राजकुमारजीले के प्रश्न गर्नुभएको थियो भने यो वाइसिएलको विरुद्धमा युथ फोर्स गठन भएको भनेर चाहिँ भन्नुभएको थियो। त्यस कारणले यो वाइसिएल किन गठन भएको थियो, म तपाईँलाई प्रश्न गर्न चाहन्छु। वाइसिएल एउटा नेकपा ए माओवादीको एउटा भातृ सङ्गठनको रूपमा थियो भने एमालेको भातृ सङ्गठनको रूपमा युथ फोर्स बनाउन पाउने कि नपाउने? यदि वाइसिएलका अराजक क्रियाकलापहरू, गैर कानुनी क्रियाकलापहरू थिए र त्यसमा अलिकति नियन्त्रित हुनुपर्ने अवस्था आएको तपाईँले महसुस गरेर कसैलाई त्यस्तो लागेको छ भनेदेखि स्वाभाविक रूपमा युथ फोर्स एउटा विधिवत शासन गर्ने, कानुनको शासन पालना गर्ने र आम जनतालाई चाहिँ असुरक्षा र भयबाट कमसेकम चाहिँ त्यो त्रासबाट चाहिँ बचाउनको निम्ति युवाहरूबाटको क्रियाकलापले गर्ने उत्प्रेरणा दिने उद्देश्यले चाहिँ यो गठन भएको भन्ने कुरा पनि म यहाँलाई राख्न चाहन्छु। र अर्को प्रश्न पनि मलाई एउटा दावा लामाजीले गर्नुभएको थियो, माओवादीका लडाकाहरूलाई नेपाली सेनामा समायोजन गरिने छैन भनेर रक्षा मन्त्रीले भन्नुभएको कुराहरू चाहिँ गर्नुभएको थियो। म के यहाँहरूलाई आश्वस्त गर्न चाहन्छु भने अघि नै मैले के जोड गरिरहेको छु भने विस्तृत शान्ति सम्झौता, 12 बुँदे समझदारी, यी सबै कुराहरूमा जे व्यवस्था छन् नेकपा एमाले र वर्तमान सरकार त्यो कुराबाट पछि हट्ने छैन। तर सबै चाहिँ लडाकाहरू सेनामा मात्रै भर्ना गर्ने भन्ने कुरा हो भने त्यो कुरा चाहिँ होइन, त्यो चाहिँ गलत बुझाइ हो।
In association with Nepal Jaycees, sponsored by
Star Home, a complete home.
Computer बारे के पनि नजान्नेलाई दक्ष र दक्षलाई विज्ञ बनाउने प्रमिस हो स्काई सपको कम्प्युटर गुरु।
ILFC, the micro financial friend.
New Human.
मेरो प्रश्न नेकपा माओवादीका नेताज्यूलाई, उहाँहरू संविधान बनाउने भनेर हिँडिराख्नु भएको छ। संविधान बनाउने कुरा त परै जाओस्, संविधान सभाको चुनाव नै उहाँहरूलाई ड्राइगन बन्यो, एउटा ड्राइगनको चित्र बन्यो। यो मानेमा कि संविधान सभा छिट्टै बन्दैछ, अब 4 महिना बाँकी छ, जेठ 14 गते संविधान आउनुपर्छ। अहिले उहाँहरू नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सरकार बनाउनु पर्यो भनेर हिँडिराख्नु भएको छ। कि मतलब यसले के जनाउँछ भने अबको 4 महिनामा सरकार मात्र बन्छ, संविधान बन्दैन। र अर्को कुरा माओवादीलाई नै उहाँहरूले संविधान सभा र सेना समायोजन भन्नुभएको छ। संविधान सभा र सेना समायोजन एकै ठाउँमा हुने कि नहुने, मेरा दुईटा मात्र प्रश्न छन्, यसको जवाफ पाउँ।
हस् हस् हस्, thank you,
नमस्कार, मेरो नाम सीताराम दाहाल, मेरो घर बालुवा हो। मेरो प्रश्न नेपाली काङ्ग्रेसका हाम्रो भट्टराईजीलाई, काङ्ग्रेसको कुन चाहिँ नेताले बोल्दा आधिकारिक हुने यो कुरा बुझ्न हामी जनतालाई अप्ठ्यारो पर्यो। सुशीलले बोल्या उसलाई रामचन्द्रजीलाई नहुने, रामचन्द्रजीले बोल्या चाहिँ सुजातालाई नहुने, अनि गिरिजाबाबुले एउटा डिसिजन गर्नुभयो भने अनि त्यो चाहिँ संसदीय दललाई नहुने, तपाईँहरूको आधिकारिक निकाय के हो जनताले बुझेन।
thank you,
मैले अर्को प्रश्न पनि मैले सोध्नुपर्ने कुरो के छ भने अहिले यहाँ तपाईँलाई हामीले नयाँ संविधान निर्माणको विषयमा बुझ्नका लागि बोलाएको कि माओवादीलाई गाली गर्ने, मेरो प्रश्न।
धन्यवाद। अब भट्टराईज्यू, तपाईँबाट यो चरणको प्रश्नहरूको समाधान सुरु गरौँ प्लिज।
अन्तिम प्रश्नकर्ताकै प्रश्नबाट सुरु गरौँ। काङ्ग्रेसको कुन चाहिँ नेताले बोले आधिकारिक हुने, रोचक छ प्रश्न पनि। वास्तवमा सबै पार्टीसित यो रोग त छ। बेग्ला बेग्लै नेताले बेग्ला बेग्लै बोल्नुहुन्छ, फेरि सच्याउनु पनि हुन्छ। अनि यस्तै धेरै बोलीहरू बाज्दै गएपछि फेरि केन्द्रीय समितिको बैठक अथवा अरू पार्टीहरूमा त केन्द्रीय समितिभन्दा पनि बेग्ला बेग्लै अरू तह पनि हुन्छन्, स्थायी समिति, पोलिट ब्युरो आदि इत्यादि हुन्छन् र फाइनल्ली एउटा आधिकारिक बोली चाहिँ नि यो हो भनेर तय गर्नुपर्ने अवस्था आउँछ। यो धेरै पार्टीहरूको रोग हो र साथीहरूमा यस्ता खालका अन्यलहरू आउनु स्वाभाविकै छ। हाम्रो पार्टी पनि यो रोगबाट अछुतो छैन। हेर्नुहोस्, यो मुस्किल पनि हुन्छ कहिलेकाहीँ। त्यस कारणले आधिकारिक बोलीका लागि कहिलेकाहीँ बैठकै बसेर यो चाहिँ नि हाम्रो आधिकारिक हो है भन्नुपर्ने अवस्था आउँछ। यो अरू पार्टीमा पनि यस्ता समस्याहरू देखिन्छन् र आपसमा साँच्चैमै पार्टीभित्र के के नहुन लाग्यो भन्ने खालको डर पनि हुन्छ। अब यो अरू पार्टीसित पनि छ यो रोग। त्यस कारण हुन त स्वाभाविक ठिकै भन्नुभयो, कार्यवाहक सभापतिले बोलेलाई मान्ने कि सभापतिले बोलेलाई मान्ने कि महामन्त्रीले उपसभापतिले बोलेको, यस्तो अन्यलमा तपाईँहरू मात्रै त के हामी आफै पनि परिराखेका हुन्छौँ। म त्यस कारणले क्षमा चाहन्छु तपाईँसित, होइन?
के हो त आधिकारिक कसले बोले हो त त्यो त
निश्चित रूपमा अधिकार सम्पन्न पदाधिकारीहरूले बोलेकोलाई आधिकारिक भन्ने त चलनै छ। सभापतिले, कार्यवाहक सभापतिले, महामन्त्रीले बोलेपछि त्यसलाई आधिकारिक रूप त दिनैपर्छ।
होइन, अब जनताले कसले बोले पत्याउने भन्नुभयो नि उहाँले, त्यो अलि स्पष्ट भन्नुहोस् न।
धेरै होइन, मैले भने नि अब योभन्दा एडमिसन त के हुन सक्दछ एउटा पार्टीको मान्छेले। म पनि आधिकारिकै मान्छे हुँ, केन्द्रीय समितिको सदस्य हुँ।
हो,
त्यस कारणले असिलो पार्छन् कहिलेकाहीँ नेताहरूले बोलेर हामी जस्ता मान्छेहरूलाई असिलो पार्छन्। अरू पार्टीमा पनि यस्तो त हुन्छ। र केही यस्ता मुद्दाहरू पनि छन्, केही यस्ता इस्युजहरू छन् जो साथीहरूले आफ्नो लाइकिङ र डिसलाइकिङ, आफूलाई मन परेका कुराहरू र मन नपरेका कुराहरू आफ्नो अभिव्यक्तिमा भनिदिँदाखेरि मुस्किल हुन्छ। त्यस कारणले अघि नै पनि प्रभाकरजीले भन्नुभयो कि लेखिएको कुरो के छ, बृहत शान्ति सम्झौता छ। बृहत शान्ति सम्झौतामा हामीले सही छाप गरिसकेपछि त्यो लाइनभन्दा पर गएर बोलेका कुराहरूलाई आधिकारिक मान्न सकिँदैन। अब कसैलाई मन परेन होला, होइन, सेना समायोजन भन्ने कुरो मलाई मन परेको छैन भनेर, अब त्यो मन परेन भनेर जुन दस्तावेजमा हामी मेजर पार्टीका नेताहरूले सही गरिसकेका छ त्यसबाट पर गएर बोलिएका कुराहरूलाई आधिकारिक मान्न सकिँदैन। सफा कुरो चाहिँ नि त्यही नै हो, त्यसभन्दा पर जान सकिँदैन।
हजुर, अरू जिज्ञासाहरू?
अर्को साथीहरूको अर्को पनि कुरो छ। एकजना साथीले भन्नुभयो कि सेना समायोजन र संविधान के एकसाथ बन्न सक्दछ? क्रुसियल कुरो हो, महत्त्वपूर्ण कुरा हो, एकसाथ हुनै पर्दछ भन्ने आग्रह आएको छ। अब आग्रह स्वाभाविक रूपमा अन्तबाट कताबाट आयो भन्ने कुरो छैन। हेर्नुहोस्, संविधान बन्नु पर्दछ र एउटा दलसित सेना छ, होइन, लडाकु भन्छौँ हामी। अब त्यही नै शब्द लेखिएको पनि छ, बृहत शान्ति सम्झौतामा लडाकु भन्ने शब्द प्रयोग भएको भएर अब जनसेना भनेर साथीहरूले ट्रेन गर्नुभयो, जनसेना भनेर 10 वर्षसम्म त्यसले लड्यो, त्यस कारण उहाँहरू त्यसलाई जनसेना नै भन्नुहुन्छ। अब त्यो बृहत शान्ति सम्झौतामा त्यसलाई लडाकु लेखेका कारणले कसैलाई जनसेना भन्ने शब्द मन पर्दैन, अर्को थरीले त्यसलाई लडाकु नै भन्छन्। ल जसले जेसुकै भन्नुहोस्, त सेना समायोजन र संविधान एकसाथ अगाडि बढ्नु पर्दछ र एकसाथ हुनुपर्दछ भन्ने आग्रह केही साथीहरूको छ। तर बृहत शान्ति सम्झौतामा के भनिएको थियो भने 6 महिनाभित्र नै सेनाको समायोजन भइसक्नु पर्दछ भनेर भनिएको थियो। समय भिड्क्यो।
अब यसलाई रिभाइज नगरिकन होइन, यसलाई एक किसिमले संशोधन अथवा हाम्रो बिचमा एउटा समझदारी नगरिकन त अब यसको समाधान छैन। वास्तवमा भन्नुहुन्छ भने लेखिएकै कुरो सबै हुन्छ भन्नु पनि छैन। जस्तो संविधानै, अन्तरिम संविधान 6 पटक हामीले संशोधन गरिसक्यौँ होइन। त्यस कारणले अब यस्ता केही कुराहरू छन्, लेखेकै मात्रै हुन्छ भन्ने पनि छैन। तर के भने दुइटै कुरो एकसाथ नहुँदाखेरि एक किसिमको संशय, एक किसिमको शङ्का त जनतामा भइरहने भयो नि। संविधान त बन्यो तर सेना चाहिँ नि अझै समायोजन भएको छैन भन्दाखेरि जनतालाई त्यो कुरो स्वीकृत हुन्छ कि हुँदैन। त्यस कारणले यो दुईटा एकसाथ जान्छ कि जाँदैन भन्दाखेरि एउटा राजनैतिक सहमति आपसमा राजनैतिक दलहरूका बिचमा भएर विश्वासको वातावरण बन्यो भने एउटा अगाडि एउटा पछाडि पनि हुन सक्दछ, विश्वासको वातावरण बन्यो भने दुइटै एकसाथ पनि हुन सक्दछ। त्यस कारणले अब चाहिँ नि एउटा राजनैतिक विश्वासको वातावरणमा यी सबै कुरा हुन सक्ने कुराहरू हुन्। यो नै हुन्छ भनेर किटानका साथ भन्न सक्ने अवस्था छैन। त्यस कारणले विश्वासको वातावरण नै कुर्नुपर्छ, एउटा राजनैतिक समझदारीको वातावरण कुर्नुपर्छ। यो तपाईँ र मेरा बिचमा धुलीखोलमा भएको संवाद या प्रश्नोत्तरले यो समस्याको समाधान भेटाउन गाह्रो हुन्छ। त अरू कतिपय प्रश्नहरू त खालि दोहोरिएका छन्, तपाईँहरूबाट पनि अलिकति हामीलाई घोचपेच गर्ने कामहरू भएको छ। हाम्रो आपसमै पनि केही घोचपेचहरू भयो होला, त्यसको पनि तपाईँहरूलाई अलिकति।
भद्रजी, अघि एउटा चाहिँ 14 भित्र संविधान बन्छ कि बन्दैन एक लाइनमा भनिदिनुहोस् भन्ने थियो।
14 भित्र संविधान बन्छ, मैले भने नि अघि नै, जस्तै एउटा विश्वासको वातावरण बन्यो भने दुई तिनवटा असजिलाहरू संविधान बनाउनमा छ। राज्यको पुनर्संरचना र शासकीय स्वरूप र हामीले कबुल गरेका कुराहरू, अन्तरिम संविधानभित्रै कबुल गरेका कुराहरू र जनताका आकाङ्क्षाहरू, खास गरिकन पाखा पारिएका, सीमान्तकृत गरिएका र उपेक्षित अथवा चाहिँ महिला अधिकारका कुराहरू हामीले गरेका छौँ। जातीय, भाषिक, अल्पसङ्ख्यक, सीमान्तकृत जनताका पीडा उत्पीडनलाई यदि सम्बोधन गर्ने कुराका प्रति हामी सबै दलहरू इमान्दारीका साथ त्यसमा लाग्यौँ र तदनुरूप राज्यको पुनर्संरचनामा हामी जान सक्यौँ भने र शासकीय स्वरूपमा हामी स्पष्ट छौँ भनेदेखि मलाई अरू अरू कुरोले बाधा पुर्याउँछ जस्तो मलाई चाहिँ लाग्दैन, बन्न सक्दछ।
अब जनार्दन शर्मा प्रभाकरज्यू, अहिले उठेका तमाम जिज्ञासाहरूलाई समाधान गर्दै संविधान समयमा बन्छ कि बन्दैन, प्लिज।
सरकारमा छँदा सीमा मिचिएको थियो मात्रै होइन, सुगौली सन्धिदेखि लगातार हामी कुनै न कुनै रूपमा हाम्रा सीमा मिचिएका छन् र भारतले हामीमाथि एउटा प्रभुत्व लादिराखेको छ। त्यसका विरुद्धको एउटा राजनीतिक सङ्घर्ष हामीले निरन्तर नेपाली जनताले त्यति बेलासम्म चलाउँदै आएको कुरा पनि हो। त हामी सरकारमा छँदा सीमा मिचिएको कुरा नउठाएको भन्ने होइन। त्यति बेला वाइसिएलले प्रत्यक्ष मिचिएका सीमाहरूमा गएर त्यहाँ मार्च गरेको थियो, त्यसको अवलोकन गरेको थियो। त्यति बेला पनि त्यो कार्यक्रम पनि भएको थियो। नपत्याए तपाईँहरूसँग हामीसित भिडियो अडियो रेकर्ड पनि छ। र त्यति बेला सरकारको तर्फबाट कूटनैतिक स्तरबाट पनि हामीले त्यो कुरा राखेका छौँ कि भारतसँग यसरी सीमा मिच्ने कुराहरूको यो सम्झौताको कुरा, पारवाहनको कुरा, असमान सन्धिको कुरा हामीले त्यति बेला पनि राखेको कुरा तपाईँलाई म स्पष्ट गर्न चाहन्छु। दोस्रो कुरा अब हामीले गिरिजा प्रसाद अथवा गिरिजा बाबुलाई सरकारको नेतृत्व गर्नुहोस् भनेर हामी भनेका छैनौँ। यो तपाईँहरूलाई अब गिरिजा प्रसादलाई प्रधानमन्त्री बनाउने उद्देश्यका साथ गरिएका केही प्रचारहरूको भ्रम पर्न जरुरी छैन। हाम्रो त्यो प्रस्ताव होइन। हाम्रो प्रस्ताव सिधै छ, नेकपा माओवादीको नेतृत्वमा संयुक्त सरकार बन्नुपर्छ भन्ने हाम्रो प्रस्ताव अहिले पनि त्यही हो र हामीले गिरिजा प्रसादलाई गएर त्यो भनेको भन्ने कुरा होइन। दोस्रो कुरा सेनाको समायोजनको कुरा जे छ, सेना समायोजन संविधान निर्माणको कुरा एकसाथ अगाडि बढ्नुपर्छ। किनभने दलहरू बिचमा थुप्रै आशंकाहरू छन्। माओवादीसित सेना छ, संविधान बनाइसकेपछि माओवादीले सेना फेरि राखिराख्ने हो कि भन्ने उहाँहरूलाई आशंका छ। होइन, सेना समायोजन गरिसकेपछि त्यही सेनाको डरले पो बनाउने नत्र नबनाउने पो हो कि, सेना समायोजन गरेपछि उहाँले संविधान बनाउने होइन कि भन्ने पनि हामीलाई आशंका छ। त्यसकारणले त्यसको समाधानको रूपमा ती दुइटै कुरालाई एकसाथ अगाडि बढाउनुपर्छ, एकैसाथ हामीले टुङ्ग्याउन सक्छौँ, त्यो एउटा सहमतिबाट हामी अगाडि बढ्नुपर्छ भन्ने नै अहिलेको हाम्रो मुख्य कुरा हो जस्तो मलाई लाग्छ। जहाँसम्म यो के अरे सेनाको कुरा, सेना प्रकरणको, कटुवाल प्रकरणको कुराहरू छ, त्यसको कुराहरू आउँदा हामीले सेनाको लोकतान्त्रिकरण गर्ने कुरामा सेनाभित्र राष्ट्रवादी चरित्र भएका राष्ट्रप्रति वफादार मान्छेहरू छन्, ती सिपाहीहरू र केही तल्ला स्तरका मतलब अफिसरहरू, केही उच्च स्तरका अफिसरहरू पनि छन्, नभएका होइनन्।
हजुर,
तर कतिपय अफिसरहरू मतलब आफ्नो कुर्सीको लागि मतलब एउटा मर्यादाभन्दा बाहिर गएर जे कामहरू गरे र त्यति बेला सरकारका निर्देशनभन्दा बाहिर गए कटुवालले विशेष गरी त्यसलाई कारवाही गर्दा दलहरू उफ्रिएर 22 दलहरू आए, चलाउन पाइँदैन, छुन पाइँदैन, लोकतान्त्रिकरण गर्न पाइँदैन भन्ने समस्याहरू आयो। ती समस्याहरूको मतलब एउटा प्रक्रियामा त्यसलाई लोकतान्त्रिकरण गर्दै ती कुरालाई छानबिन गर्दै जाने कुराहरू यो राजनैतिक द्वन्द्वका कारणले त्यति सफल भइराखेको छैन। यही कुरा म स्पष्ट गर्न चाहन्छु। त्यसै गरी यहाँ मतलब कतिपय मतलब यहाँको सल्लाहकारको कुरा गर्नुभयो, कसैले मतलब गोली चलाउँछ मान्छे मार्छ भने त्यसलाई सिधै कानुन बमोजिम कारवाही गर्नुपर्छ। ती सल्लाहकारलाई अथवा सल्लाहकार हुन् अथवा के हुन् है, उनलाई प्रहरीले पक्रेको छ, प्रहरीलाई पक्र्न माओवादीले मद्दत पनि गरेको छ, हिरासतमा छन्। त्यस कारणले स्पष्ट रूपमा हामीले मतलब कानुनको विधि अनुसार अगाडि बढाउन हामीले मतलब अगाडि बढाएका छौँ। हेर्न बाँकी छ सिन्धुलीमा भएको घटनाको बारेमा एमाले मतलब के गर्नेछ त्यो हामी हेर्न बाँकी छ, त्यो हामी पछि हेरौँला, अहिले म केही नभनौँ।
अब
र
समयमा संविधान बन्छ कि बन्दैन, बनेन भने कसरी मुलुक चल्छ भन्ने।
अब यहाँ महँगीको चाहिँ कुरा छ, एकजना शिक्षक साथीले मतलब प्रश्न गर्नुभएको छ। महँगीको कुरा जुन प्रकारले बढिराखेको छ, भ्रष्टाचारको कुरा जो बढिराखेको छ, साँच्चीकै हामी आजित भइसकेका छौँ। भ्रष्टाचार यति चुलिएको छ कि अहिले मतलब सरकार नै घाटामा चलिराखेको छ, अहिलेको सरकार घाटामा चलिराखेको छ भन्ने हामीले सुन्नमा आइराखेको छ। हामी त प्रत्यपक्षमा छौँ, हामीले त्यहाँ त्यो हिसाब किताब त हामीले हेर्न सक्ने कुरा भएन, तर त्यो कुरा आइराखेको छ। महँगी मतलब 55 रुपियाँ 40-45 रुपियाँबाट अहिले 80 रुपियाँ चिनी भइसकेको छ। यहाँनिर मतलब लापरवाहीहरू कमिसनको र भ्रष्टाचारको कारणले भएको छ। त्यस कारणले यसमा हामीले हाम्रो तर्फबाट सशक्त आवाज त उठाएका छौँ, तर भ्रष्टाचारीहरू मतलब आसिन्छन् र उनीहरूले त्यसलाई अगाडि मतलब जनताको पक्षमा त्यसलाई घटाउने पक्षमा देखिँदैन। त्यसको लागि हामी सङ्घर्ष गर्नुको विकल्प छैन। जहाँसम्म संविधान बन्छ कि बन्दैन भन्ने प्रश्न छ, संविधान बन्नुपर्छ, संविधान बनाउने हाम्रो उद्देश्य छ। संविधान बनाउनको लागि हामी त तयार छौँ, हामीले सबै आफ्ना अवधारणाहरू सहित हामी त्यहाँ तयार भएर बसेका छौँ। हामी संविधान 14 गते होइन 13 गते बनाउन चाहन्छौँ यसको कुरा, तर माओवादी मात्रले संविधान बनाउन सक्ने कुरा होइन, अरू दलहरूको समेत सहभागितामा 2/3 बहुमतको आवश्यकता पर्दछ। त्यो 2/3 बहुमतको लागि हामीले मतलब एउटा राष्ट्रिय सहमति चाहिन्छ। त्यो सहमति बनाउने प्रयत्न पनि हामीले गरेका छौँ। हाम्रो आन्दोलन पनि सहमति बनाउनकै लागि हो, हाम्रो बहस पनि सहमति बनाउनकै लागि हो। र हामीले के भनिराखेका छौँ भने नागरिक सर्वोच्चता भनेको हामीले चाहिँ भनेका छौँ, हिजो 22 दलले राष्ट्रपतिलाई घेरा हाल्ने कुरा जे गरे गल्ती, त्यो फिर्ता उनले लिने बित्तिकै एउटा सहमति बनेर अगाडि जान सक्ने स्थिति छ। संविधान बनाउनु पर्छ, बन्छ भन्ने हामीलाई विश्वास छ। नेपाली जनताले संविधान चाहेका छन्, किनभने नेपाली जनताले परिवर्तन चाहेका छन्। परिवर्तनको लागि नयाँ संविधान आवश्यक छ। यथास्थितिवादीहरूको लागि, प्रतिगमनकारीहरूको लागि संविधान नचाहिएको होला, तर परिवर्तनकामीहरूको लागि संविधान चाहिएको छ। हामी संविधान समयमा बनाउने प्रयत्न गर्नेछौँ। मैले भन्ने कुरा यति नै हो। धन्यवाद।
हस्, विषयको गम्भीरताका हिसाबले यो अन्तर्क्रिया अझ लम्ब्याउनु पर्ने हो, तर समयको पाबन्दीका कारण आजको यो नागरिक संवाद हामी यहीँनिर समाप्त गर्ने अनुमति चाहन्छौँ। र यस कार्यक्रममा सहभागी भइदिनु भएकोमा नेपाली कङ्ग्रेसका नेता मनमोहन भट्टराई, नेकपा माओवादीका नेता जनार्दन शर्मा प्रभाकर, त्यसैगरी स्थानीय नेताहरू नेकपा माओवादी काभ्रे जिल्ला सदस्य एवं धुलिखेल नगरका सेक्रेटरी पृथ्वीबहादुर थापा, नेपाली कङ्ग्रेसका जिल्ला सदस्य विमल ब्यान्जु र नेकपा एमाले काभ्रे जिल्ला उपसचिव अशोक ब्यान्जुजीलाई पनि धन्यवाद दिन्छौँ। उपस्थित भई आफ्ना जिज्ञासा राखिदिनु भएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद, नमस्कार। र यसपछि यो फ्लोर म जेसिसलाई हस्तान्तरण गर्दछु। मायाको चिनो वितरणको कार्यक्रम रहेको छ।
धन्यवाद किरण मराठालाई। आफ्नो कार्यक्रम एकदम सक्रियतापूर्वक र एकदम संविधानको लागि एउटा चुनौतीपूर्ण कार्यक्रम भयो। धन्यवाद जेसी मुकुन्द सापकोटाज्यू। त्यस्तै गरी धुलिखेल जेसिसका फाउन्डर प्रेसिडेन्ट जेसी रोशन श्रेष्ठज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी एबिसी टेलिभिजनका कार्यक्रम सञ्चालक किरण मराठा दाइलाई पनि मायाको चिन्ह लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी एकीकृत नेकपा माओवादीका स्थायी समिति सदस्य श्री जनार्दन शर्माज्यूलाई पनि आफ्नो मायाको चिन्ह ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु।
पोलिट ब्युरो सदस्य श्री जनार्दन शर्माज्यू। त्यस्तै गरी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य श्री मनमोहन भट्टराईज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। राम्रो संविधान हाम्रो संविधान, जेठ 14 गतेभित्र संविधान बन्नै पर्छ भन्ने यो मूल अभियानका साथ जेसिसले आयोजना गरेको कार्यक्रममा तपाईँहरू सम्पूर्ण सहभागी हुनुभएको छ। यो कार्यक्रमलाई सभापतिको मन्तव्यसहित धन्यवाद ज्ञापन गरिदिनु हुनुको लागि धुलिखेल जेसिसका 2010 का प्रेसिडेन्ट जेसी श्यामदर्शन गणेशज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दै यस कार्यक्रमबाट म जेसी राजाराम गौतम बिदा चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद सञ्चालकज्यू। शान्ति र संविधान निर्माणको लागि आज यो बहस कार्यक्रममा पाल्नुभएका एकीकृत माओवादी, एकीकृत नेपाल कम्युनिस्ट पार्टी पोलिट ब्युरो सदस्य जनार्दन शर्माज्यू र नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य मनमोहन भट्टराईज्यू र एबिसी च्यानलबाट पाल्नुभएका किरण मरठाज्यू उहाँहरू र स्थानीय निकायका नेताज्यूहरूलाई पनि म जेसिसको तर्फबाट उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। जनता मलाई हिजो बेलुकासम्म पनि असाध्यै पिर परिरहेको थियो, जनता जाग्दैन होला भनेर म रातभरि सुतिनँ। मेरो कार्यक्रममा ठुला ठुला नेताहरू बोलाएको छु, तर धुलिखेले जनताहरू 10 जना उपस्थित भइदियो भने मेरो यो लाज मैले कहाँ गएर लुकाउने भन्ने खालको मलाई रातभरि छटपटी भएको थियो। सम्पूर्ण जनताहरूलाई मेरो तर्फबाट धेरै धेरै मुरी मुरी धन्यवाद। धुलिखेलेहरू अथवा जनताहरू अथवा जागेको रहेछ भन्ने कुरा मैले महसुस गरेँ। मेरो कार्यक्रम धेरै राम्रो सफल भयो र च्यानललाई पनि मैले प्रथम पटक म धुलिखेल जेसिसको प्रेसिडेन्ट भएर मैले यो फर्स्ट पटक कार्यक्रम सञ्चालन गरेको, यो कार्यक्रम धेरै सफलताको साथ मैले निर्वाह गरेको मैले महसुस गरेको छु। यति भन्दै हामी जनता भनेको कृष्ण हौँ, यी नेताहरू उहाँ नेताहरू भनेको अर्जुन हो। हामीले जे बोल्छौँ यो जनता यो नेताहरूले यही गर्नुपर्छ भन्ने अठोटका साथ म जेसी श्यामदर्शन गणेशज्यू तपाईँहरूबाट म ओझल हुन चाहन्छु। धन्यवाद।
In association with Nepal Jaycees, sponsored by
The Star Home, a complete home.
Computer बारे के पनि नजान्नेलाई दक्ष र दक्षलाई विज्ञ बनाउने प्रमिस हो स्काई सपको कम्प्युटर गुरु।
ILFC, तपाईँको financial friend.
New Human Fit Tailor, New Road, Kathmandu.
Official newspaper Naya Patrika Rastriya Dainik.